केही पनि हुनु हुँदैन। उहाँले टिभीमा कसरी कुर्लिनु भएको थियो बुझ्नुभयो नि? 32-33 किलो सुनको लागि कसरी कुर्लिनु भएको थियो उहाँ? अथवा हरेक काण्ड हुँदा उहाँ कसरी कुर्लिनुहुन्थ्यो? उहाँको बुलन्द आवाज कसरी बोल्नुहुन्थ्यो? उहाँको नाकको आउनुभएको त उहाँले पनि त खबरदार गर्न सक्नुहुन्थ्यो नि त। हिजो अस्ति पहिरो रोक्न सक्नुभयो भने उहाँले सुन तस्कर पनि त रोक्न सक्नुहुन्थ्यो होला नि त। पहिरो रोक्नु भएको होइन गएन उहाँ।
खबरदारी गर्ने काम।
सरकार छ, जो जो छन्, सांसद छन्, नेता छन्, यी सबै मिलेका हुन्, यी सब मिलेका हुन्।
त्यसो भए प्रधानमन्त्री पनि पुष्पकमल दाहाल पनि मिल्नु भयो।
यहाँ अहिले गृहमन्त्रीलाई पनि दोस्ने मात्रै दोस्ने कुरो होइन, 100 केजी कुरो छ यहाँ लगभग। यो काठमाडौँ नै एउटा मान्छे पछि आफै बुझ्नुहोस् तपाईँ, रवि लामिछाने ठिक कि सविता आचार्य ठिक कि अर्को को ठिक, प्रचण्ड ठिक, त्यो त तपाईँले तुलना गर्ने कुरा हो नि।
गृहमन्त्रीज्यूलाई
हामी त देखेको कुरा बोलिदिने हो, उहाँले बोलिदिनु पर्यो नि। स्ट्यान्डबाजी गरेर दाँत बचाएर मात्रै हुन्छ भनेको।
त समातिसकेको त्यो अवस्था छ।
साना माछा समातियो, अर्को कुरा समाते जस्तो गर्ने हो, यो टेक्निक हो। जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म यी ठुला बुढा कोही पक्रिँदैन। ल विषयमा केपी शर्मा ओली ल्याएछ, त्यो प्राइभेट कम्पनी हो पशुपतिनाथ मन्दिर। केपी शर्मा ओलीले पनि धेरै सोच्यौँ
उहाँको कार्यकालमा त्यो जुन सुनको जरब लगाइयो हो।
त्यही त उहाँको कार्यकाल भन्दैमा त्यो त।
माताजी नमस्कार,
नमस्कार भाइ लगायत क्यामेराम्यान अनि हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई।
के छ खबर तपाईँको?
ठिकै छ भाइ, ठिकै।
के छ दैनिकी कसरी चलिरहेछ
दैनिकी के गर्ने, यस्तै हेर्ने, बस्ने, फोनमा बोल्ने, मान्छेहरूसँग सेवा दिने, त्यही त हो नि काम।
हो है? भनेपछि भ्याइ नभ्याइ छ।
होइन, भ्याइ नभ्याइ पनि भन्दिनँ म। अहिले ढाड दुखेर आराम गर्दैछु भाइ। मेसेन्जरबाट यसो दिनमा दुई चारजना यसो हेर्ने हो। आज ऊ 8 वर्ष पछाडि आउनुभएको रहेछ। यो बच्चो 2 अथवा 2.5 कति वर्षको थियो, अहिले यत्रो 10-11 वर्षको बनाएर लिएर आउनु भएको छ। उहाँहरूसँग भेटेर कार्यक्रम छ, अनि अरू विदेश जाने एक दुईजना आउनुहुन्छ, त्यति हो।
अब सिधै म विषयवस्तुतिर लाग्छु माताजी। अब तपाईँ पनि एउटा देशको नागरिक हुनुहुन्छ होइन?
हजुर
एउटा नागरिकको हैसियतले गर्दाखेरि, हिसाबले गर्दाखेरि तपाईँलाई पनि यो देशको त चिन्ता त अति नै लाग्छ होला है?
लाग्छ होला है भनेर भएन नि त, 16-17 वर्ष भयो लागेरै त बोल्या हो नि होइन। मेरो मात्रै माया भएको भए त म यत्रो विदेश गएँ, उतै बस्थेँ, कमाउनतिर लाए भए उतै कमाउँथेँ होइन। एकपल्ट विदेश गएँ भने लाखौँ कमाउन सक्थेँ। यहाँ किन बस्ने? देशको बारेमा यो भएन त्यो भएन यसो भएन, यो गर्नु त्यो गर्नु, गाली खाइ खाइकन, वचन खाइ खाइकन, विभिन्न खालका नराम्रा बाणीहरू खाइकन। हुन त एउटा भनाइ पनि छ है पत्रकार भाइ र सुन्नेहरूलाई म भन्न चाहन्छु, भनाइ के छ भने जसले मेरो कुरा काट्छ सराप छ नि, त्यो मेरो ग्रह कट्दै जान्छ, दोष कट्दै जान्छ भनेको छ। त्यस कारणले मेरो ग्रह पनि कट्दै गयो, मेरा नराम्रा ग्रह जति थिए पापहरू पनि कट्दै गएको छ, त्यसमा म खुसी छु।
खुसी हुनुहुन्छ। अनि
हजुर, कसैले गाली गरेको कुरामा म खुसी छु।
अहिलेको यो पछिल्लो समयको जुन यो राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ, के छ?
हजुर, के यो राजनीतिक हो र? यो त एउटा गुटबन्दी जस्तो, एउटा गेम खेलाइ जस्तो, यो देश बनाउने परिस्थिति छँदै छैन। यिनीहरूको कमाउ धन्दातिर लागिरहेछन्, यिनीहरू तास जुवा जस्तो लाग्छ मलाई, जुवा तास नि स्थिति, गेमिङ क्या, तैँले जित्ने कि मैले जित्ने होइन, सबै त्यस्तै हो होइन।
सबैलाई त्यसरी मुस्न त भएन नि माताजी, कोही कोही त राम्रा पनि छन् नि, तपाईँ किन राम्रो छैन?
कोही राम्रा छैनन्, कोही राम्रा छैनन्। मैले कोही राम्रो छ भनेको छ र कहिले जीवनमा? यो व्यवस्था, यो अवस्था, यी साह्रै चिज, यी दुइटै चिज व्यथितितर्फ छन् हो। अहिले त्यो नयाँ पार्टी खोल्ने रवि लामिछानेले यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्न आएको हुँ भन्दै गर्दा रवि लामिछाने आएर 1 वर्ष भयो। अब आइसकेपछि सुन हेर्नु 100 क्विन्टल के अरे 100 किलो, यसो त एकछिन एकछिन पख्नुहोस् पत्रकार भाइ, उहाँले केही पनि हुनु हुँदैन।
रवि आउँदा मात्र त्यो सुनको जुन
उहाँले टिभीमा कसरी कुर्लिनु भएको थियो बुझ्नुभयो नि? 32-33 किलो सुनको लागि कसरी कुर्लिनु भएको थियो उहाँ? अथवा हरेक काण्ड हुँदा उहाँ कसरी कुर्लिनुहुन्थ्यो? उहाँको बुलन्द आवाज कसरी बोल्नुहुन्थ्यो? उहाँको नाकको डाँडी भाँच्ने गरेर भनेर चाहिँ घाँटी तन्काउने गरेर उहाँ बोल्नुहुन्थ्यो, बोल्नुहुन्न थियो? लाज शरम लाग्छ लाग्दैन उहाँलाई? उहाँ नेता हो कि के हो? उहाँ स्ट्यान्डबाजी गरेर हिँडिराख्नु भएको छ, विभिन्न चाहिँ कार्यक्रम गरेर विभिन्न ठाउँमा स्ट्यान्ड, म यस्तो म उस्तो, त्यो हुन्छ नि ऱ्याप गीत पप गीत, त्यो स्थितिमा उहाँ चलिराख्नु भएको छ भने
अब रवि लामिछानेज्यू आउनुभन्दा अगाडि पनि त सुन तस्करहरू त थिए नि त, सुन तस्करी भइरहन्थ्यो। तपाईँले के भन्दै हुनुहुन्छ?
होइन।
उहाँ आएपछि मात्र भयो भन्नुहुन्छ।
मैले होइन, हो त उहाँ आएपछि के के काण्ड देखियो त, देखिसक्यो त, हरेक काण्डै काण्ड काण्डै काण्डदेखि लिएर नराम्रो त मैले एउटै देखाएको छैन। उहाँ आएर अब राजनीतिमा मात्रै जाउँ, यिनको म पसिना निकाल्छु भन्नुहुन्थ्यो। उहाँले निर्मला पन्तको 2 मिनटमा निकाल्छु मिडियाबाट भन्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन। अर्को कसको त्यो पनि गर्नु भएन, पुडा सैनीको पनि गर्नु भएन।
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छैन नि त माताजी, केही गर्ने स्थानमा छैन।
सरकारमा हुनुपर्छ, सांसद होइन, संसदमा कुर्लिने सांसद हो कि होइन? कि नौटङ्की गर्न जनताले कर तिरेको पैसाको पेट भर्न मात्रै उहाँ आउनुभएको हो? उहाँको नाटक धेरै भइरहेछ होइन।
उहाँहरूलाई मान्छेले अब बिस्तारै चिन्दछन्। र 100 केजी सुनको बारेमा उहाँले एक शब्द पनि बोलेको जस्तो लाग्दैन, काहीँ कतै कसरी बोल्नुभयो, मिलाई मिलाई बोल्नुभयो भने आफ्नो ठाउँमा छ। तर उहाँ आउनुभएको त उहाँले पनि त खबरदार गर्न सक्नुहुन्थ्यो नि त। हिजो अस्ति पहिरो रोक्न सक्नुभयो भने उहाँले सुन तस्कर पनि त रोक्न सक्नुहुन्थ्यो होला नि त। पहिरो रोक्नु भएको होइन गएन उहाँ,
खबरदारी गर्ने काम पो हो त नि रवि लामिछानेज्यूको अहिले।
होइन।
माताजी के भन्दै हुनुहुन्छ?
खबरदारी त हो त,
तपाईँ पनि त अहिले खबरदारी गर्दै हुनुहुन्छ।
खबरदारी त हामीले पनि गरेका छौँ नि। रवि लामिछाने अमेरिकामा कमाउँदै थिए, आफ्नो परिस्थिति जीवन बिताउँदै थिए, तर हामी त देशको बारेमा बोल्दै थियौँ त। ऊ आजभन्दा 8-9 वर्ष 10 वर्ष अगाडि हेरेर चाहिँ मेरोमा आउने मान्छेहरू यहीँ छन् त। उहाँहरूले पनि मलाई देखेर भेटेर जाउँ त उहाँसँग के छ। 10 वर्षपछि फेरि फर्केर आउनु के त, एउटा विश्वासले आउनु भएको होला नि त, बिचमा आउनु भएको थिएन। मलाई अस्ति सम्झिनु भयो ओहो भने अस्ति फेरि पुरानै आउनु भएको थियो 6-7 वर्ष अगाडिको अर्को। त्यस कारणले सम्झी सम्झी त आउने ठाउँ त यहाँ रहेछ नि त। अब मैले भन्न खोजेको खबरदारी मेरो के भने रवि लामिछाने सांसद भए, मन्त्री पनि भए, 1 अर्ब ठेक्का हामी जनताको प्राइभेट डाटाहरू विदेशमा 1 अर्ब ठेक्का दिने पनि रवि लामिछाने होइन त। अनि सुन तस्करका कुरा पनि उहाँले खुलासा गरिदिनु पर्यो। उहाँ त संसदमा हुनुहुन्छ, उहाँ एउटा घरमा हुनुहुन्छ, उहाँ एउटा घरमा हुनुहुन्छ, त्यो घरको छोराछोरी हो, छोराछोरीलाई बाउले के गर्दैछ भन्ने कुरा थाहा हुनुपर्छ।
अब त्यसो भए सुन जुन 100 किलो सुन तस्करीमा चाहिँ कसको संलग्नता छ त माताजी?
रियालिटी कुरो यही हो। अहिले जस्तै त्यो हाम्रो के अरे त्यो हाम्रो शर्मा काङ्ग्रेसको नेता, उहाँले आफ्नै काङ्ग्रेसको नेतालाई खबरदार गरिराख्नु भएको छ त, नोबेल हस्पिटलको मालिक।
भनेपछि के छ त?
खबरदार गर्नु पर्यो नि त, जता मल्खु त्यतै ढल्को।
त्यसो भने अब यो 100 किलो सुनमा चाहिँ को को छन् त संलग्न माताजी?
सबै छन्, सबै छन्।
ठ्याक्कै भनिदिनुहोस्।
यहाँ विदेशीको नाम लिएर नेपालीको घर घर खोज्दै नेपालीलाई खोज्दै भनेर हामीलाई नौटङ्की गर्न पाइँदैन। यहाँनिर ए पत्रकार बाबु, हामीले यति दुईटा तिनवटा यति फोन लिएर आउँदा हजुर अस्तिको स्क्यानिङमा हेर्नुहोस्, म 2-3 महिना अगाडि विदेश गएको, मेरो 3टा 4वटा फोन म बोकेरै हिँडेको थिएँ। म एउटा वाट्सएप, एउटा फेसबुक, एउटा भाइबर गरेर मैले फोन बोक्छु। हेर्नुहोस् होइन भने म यी फोन झराप झुरुप यहीँ म तपाईँको उसमा फालिदिन्छु भनेर मान्छेले भनिरहेको थिएँ। मैले पनि भने, हाँस्नुभयो उहाँहरू, यो फोन के नयाँ जस्तो लाग्छ, हेर्नुहोस् त, चलाएको डेट हेर्नुहोस् त भनेपछि उहाँले डेट हेरेर फिर्ता दिनुभएको छ। भनेपछि आज सुन 100 किलो सुन, बाबा रे ठाकुर, के पहिलादेखिको कुरा कि आएर अहिले आएको हो त यो कुरो? त्यसो भए केही प्रहरीहरूले केही व्यक्तित्वहरूले भनिरहेका छन् यो त 10 वर्ष अगाडिदेखिको कुरो हो भनिरहेका छन्। अह, हामी विश्वास गर्दैनौँ, यो 10 वर्ष अगाडिको कुरो होइन।
अब महेश बस्नेतज्यूले पनि माताजी,
यो सेटिङमा कुरो मिलेको छ, सेटिङमा कुरो मिलेको छ पत्रकार भाइ। सांसद भनिसकेपछि नौटङ्की गरेर नि नाटकै हो भनेर हिँड्नलाई, स्ट्यान्डबाजी गर्नलाई मात्रै सांसद हुँदैन। हामी एउटा सामान्य माता भविष्यवाणी गर्ने, एउटा सामान्य कसैको छोरी, कसैको बच्चा, कसैको दिदी बहिनीले यसरी बोलिरहेछ भने ऊ त सांसद हो, सांसदले त गर्न पर्यो, किनभने यो नाटक त गर्न पाइँदैन।
अब महेश बस्नेतको तपाईँले स्ट्याटस हेर्नुभयो कि भएन? यो जुन 100 किलो सुनकाण्डमा चाहिँ भीम उपाध्याय र रवि लामिछानेज्यूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भने नि, के यो साँचो हो?
अब भीम उपाध्याय भनेको सरकारको सचिव हुनुहुन्थ्यो केही वर्ष अगाडि, उहाँको कुरा म जान्दिनँ, उहाँ पनि एउटा समाजसेवी सोसियल राम्रो मान्छे लाग्छ मलाई होइन, उहाँलाई म त्यो नराम्रो कहिले पनि म बोल्न सक्दिनँ, मैले आजसम्म जीवन भेटेको पनि छैन। अब रवि अब उहाँले कुन त एकछिन होइन, उहाँ होइन पख्नुहोस्, 4 वर्ष 5 वर्ष अगाडि रिटायर भएका मान्छेको संलग्नता कसरी हुन्छ?
उनको पनि त संलग्न छ भन्छ नि त माताजी। तपाईँ किन बचाउ गर्दै हुनुहुन्छ? तपाईँलाई मन परे मान्छेलाई मात्र बचाउ गर्ने अनि अरूको चाहिँ खेदो खान्ने तपाईँ होइन?
अहिलेको कुरो यहाँ छ। अहिले सांसद को छ? रवि लामिछाने कि भीम उपाध्याय हुनुहुन्छ?
सेटिङ हुन सक्दैन, भित्रभित्र चलखेल हुन सक्दैन।
लाग्दैन त्यस्तो सेटिङ गर्ने खालको मान्छे, किनभने फ्यान फलोइङ पनि त्यति धेरै छ, त्यसरी बोलिरहेछ, कहाँ त्यस्तो सेटिङ? के आफू मर्नुपर्छ त्यस्तो सेटिङ गर्नको लागि त? जस्तो हामीले सेटिङ गर्नलाई त हामी मर्नुपर्छ पहिला, आत्महत्या गर्नुभन्दा अगाडि, अनि बोलिदिएर मर्नुपर्छ हामीले। कुरो बुझ्नुभयो नि? यो देशको बारेमा सुन तस्कर जे जे।
अनि रविको चाहिँ कसरी संलग्न भयो त? महेश बस्नेतले त्यसरी आरोप लगाउन मिल्छ?
अब रविको संलग्नता त सांसद होइन रवि कि के हो? मिडियाबाजी गर्ने रवि हो? हिजो अस्ति मन्त्री थिएनन् केही समय अगाडि, थाहा छ त तपाईँलाई? नारायण काजी श्रेष्ठभन्दा अगाडि को थियो मन्त्री? अहिले उहाँ मन्त्री हुँदा कति थियो काम गर्नुभयो, उनी हुँदा के के बन्द गरे?
100 किलो सुनमा चाहिँ कसरी मुसियो त रवि लामिछानेज्यू?
ठेक्का बन्द गरे गरेनन्? पत्रकार भाइ, पासपोर्ट बनाउने ठाउँ बन्द गरियो, पैसामा बार्गेनिङ भयो। अनि यो ठेक्का के भन्छ टेन्डर, पैसामा बार्गेनिङ भयो, अनि पछि खुलो। अनि अहिले प्राइभेट डाटा 1 अर्ब कि खर्ब, अर्ब होइन खर्बको कुरामा चाहिँ 1 खर्बमा ठेक्का दिएको रहेछ विदेशीलाई हाम्रा प्राइभेट डाटाहरू। भनेपछि आफै बुझ्नुहोस् तपाईँ, रवि लामिछाने ठिक कि सविता आचार्य ठिक कि अर्को को ठिक, प्रचण्ड ठिक, त्यो त तपाईँले तुलना गर्ने कुरा हो नि। हामी त देखेको कुरा बोलिदिने हो, उहाँले बोलिदिनु पर्यो नि। स्ट्यान्डबाजी गरेर दाँत बचाएर मात्रै हुन्छ भनेको, मुख बचाएर हुन्छ?
काम गरेर देखाउनुहोस् रवि लामिछाने।
अनि नारायण काजी श्रेष्ठको काम कारबाहीलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? उहाँले अहिले पछिल्लो समय गरेको अनि राजीनामा माग किन गरिन्छ त्यसो भए नि नारायण काजीको?
राम्रो लाग्छ, एकदम राम्रो लाग्छ। अब त्यो त यसो नि त, उहाँ मन्त्री भएर धेरै काम गर्नुभएको छ, धेरै कुराहरू एकदम उहाँले चाहिँ सोचेभन्दा परतिरको कार्य गर्नुभएको छ। अब अहिले राजीनामाको कुरा त यो होला नि, अब यो सरकारै ढल्दैछ त, धेरै छैन त, त्यसै त उहाँ गइहाल्छ त, उहाँको राजीनामा त अन्तिम अब त बेला आइसकेको अवस्था छ नि त। त्यस कारणले गर्दा मागे त सुन दस
तर अब भ्रष्टाचारको फाइल खुल्ने डरले चाहिँ जुन नारायण काजीको राजीनामाको माग गरे हो जुन एमाले पार्टीले भन्छ नि, खासमा के हो कुरो?
त्यो पनि हो, किनभने सत्ता छैन, भोलि एमाले र यता रवि अनि काङ्ग्रेसहरू मिल्न जाउन्, फेरि यता कराउँछन्, यताकाले चिच्याउँछन्, कुरो यही हो। यो तास जुवा खेलिया हो क्या, यो एकदम गेम खेलिरहेछ।
केपी ओली पनि संलग्न छन् यी जुन सुनकाण्डमा भनेर चाहिँ जुन आरोपहरू प्रत्यारोपहरू लाग्दै गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
केपी ओली संलग्नताको म कुरो मैले बुझ्न चाहिँ मैले त्यो सकिनँ, किनभने केपी शर्मा ओलीको पनि एउटा नाटक चाहिँ त्यहाँ म बताउँछु। पशुपतिमा चाहिँ उहाँको नाम लेखिएको रहेछ, जनताको करले लिएको पैसाको पशुपति जलप लगाएको विषयमा केपी शर्मा ओली ल्याएछ। त्यो प्राइभेट कम्पनी हो पशुपतिनाथ मन्दिर। केपी शर्मा ओलीले पनि धेरै सोचे विचार
उहाँको कार्यकालमा त्यो जुन सुनको जरब लगाइया हो
त्यही त, उहाँको कार्यकाल भन्दैमा त्यो त कार्यकाल जसको पनि होला नि, वर्षमा 2-4 जना मन्त्री प्रधानमन्त्री होला नि, सबैको नाम राख्ने, त्यहाँ मन्त्रीको होला, त्यहाँका कर्मचारीको होला, सबैको संलग्नता छ नि त, त्यहाँका वडा सदस्य, अध्यक्ष, मेयरको कुरा होला। तर केपी बाले बोलेका कुरा पनि ठिक छैनन्। अहिले एउटा भिडियो क्लिप बाहिर आएको छ, अस्ति भर्खर बाहिर जानुभएको थियो, एउटा चर्चको कार्यक्रममा चाहिँ उहाँ जानुभएको भनेर निकै भाइरल भइरहेको अवस्था छ। कोही पनि नेता गतिला छैनन्। एउटा केपी बाको कुरो भर्खरै खुलासा गर्नुभयो हिजो, उहाँले दरबार हत्याकाण्ड चाहिँ आफैले उ गरेर छोरालाई लगाएको छ भन्ने खालको कुरा गर्नुभयो थियो भने उहाँको सरकार छ त छानबिन गरोस् न त। भन्न खोजेको के उहाँले राजा ज्ञानेन्द्र सरकारलाई भन्न खोजिया हो यो कुरो? अनि अर्को कुरो मदन भण्डारीको के भयो, अर्को के ढकालको कसले गर्यो, मदन भण्डारीको कसले गर्यो, यी यस्ता हत्या हिंसाहरू भइरहेछन्, त्यो अपराध कसले गरेको छ? अनि उहाँले भन्दै हुनुहुन्छ दरबार हत्याकाण्डको कुरो अहिले केपी बाले निकाल्ने हो, के भइरहेछ हजुरबा तपाईँलाई? केपी बा केपी बा भन्दै थियो, अब मैले हजुरबा भन्न थालेँ। तपाईँले त्यो बोल्ने होइन यतिखेर आएर। अब राजतन्त्र आउन लाग्यो, यो सरकार अस्तव्यस्त भयो, अब राजसंस्थाको बारेमा चाहिँ नराम्रो बोलिदिउँ र ज्ञानेन्द्रलाई अलिक पछाडि पारौँ भन्ने हिसाब होला, तर जनता सडकमा कुर्लिएर जानेछन्।
माताजी, अब यसरी बोलेकै भरमा पनि कतिपयलाई त अहिले पछिल्लो समय पक्राउ गरेर जुन जेलमा खाँदिँदैछ अरे नि त, खासमा कुरो के हो?
अब धेरैको नि होइन, अब बोलेकै भरमा त कसले के के बोल्यो त्यो त हामी जान्दैनौँ, हामी त सत्य कुरा यहाँ बोल्दैछौँ। केपी बाले हिजो भन्नु खोजेको राजा ज्ञानेन्द्रलाई भनेको जस्तो बुझियो, बुझ्नुभयो नि? धेरैले कमेन्ट गरे आफ्नो उ गरेर अनि आफ्नो सत्ता लिने पदमा लिने, त्यो होइन उहाँले बोल्ने तरिका। उहाँ एउटा प्रधानमन्त्री पटक पटक 3-4 चोटि प्रधानमन्त्री भइसकेको मान्छेले त्यो बोल्ने तरिका होइन र अझै पनि उहाँको योग परेको छ, हामी बाँडी गरिरहेका छौँ। यो कुराले हाम्रो चित्त दुखेको छ। हो भने कारवाही गर्नु पर्यो, अनुसन्धान अगाडि राख्नु पर्यो, को को थिए के के थियो सबै कुरा गर्न सकिन्छ। राजाका सचिवहरू एडिसीहरू सबै तयारी नै हुनुहुन्छ, सबै होल्डमै हुनुहुन्छ, आर्मीहरू छन्, सेनाहरू छन्, जति पनि छन्, पिएसओहरू सबै छन्। उहाँ केपी बाले त्यसरी अहिले यो हङ्गामा हिजो ल्याइदिनु भयो, यो विषयमा अलिकति गम्भीर छ। अब केपी ओली नै हो भनेर भन्नलाई त मेरो आँखाले देखाएको छैन। अहिले जसको सरकार छ, जो जो छन्, सांसद छन्, नेता छन्, यी सबै मिलेका हो, यी सब मिलेका हो।
त्यसो भए प्रधानमन्त्री पनि पुष्पकमल दाहाल पनि मिल्नु भयो हो।
यहाँ अहिले गृहमन्त्रीलाई पनि दोस्ने मात्रै दोस्ने कुरो होइन, 100 केजी कुरो छ यहाँ। लगभग यो काठमाडौँ नै एउटा मान्छेले मेरो भने जस्तो कुरो भयो होइन।
गृहमन्त्रीज्यूले त पानी मुनि गए पनि छोडिदिनु भ्रष्टाचारीलाई भन्नुभएको छ उहाँले।
उहाँले त छोड्नुहुन्न, रियल कुरा हो, उहाँलाई काम गर्न दिनुपर्छ। मैले राजीनामा चाहिँ माग गरिनँ गृहमन्त्रीको, किनभने मैले पनि 70-71 सालमा भेटेको थिएँ। सरल सिम्पल पढे लेखेको व्यक्ति, उहाँ पहिला मान्छे मारेर माओवादी हुनुभएको होइन, पछाडि त्यो मन पर्यो जानुभयो। उहाँ पहिला काङ्ग्रेस अर्कै पार्टीमा हुनुहुन्थ्यो, विद्यार्थी कालदेखि राजनीति गर्दै आउनुभएको हो। उहाँसँग धैर्यता छ, अनुशासन छ, सन्यासी जीवन उहाँको पनि, हामी पनि सन्यासी, त्यही भएर म सन्यासीलाई चाहिँ एकदम मन पराउँछु, किनभने माया पनि गर्छु। र सन्यासी जीवन, एक्लो जीवन कस्तो हुन्छ र के के गर्छ एक्लो जीवन
सन्यासी सन्यासीको कुरो मिल्यो नि त माताजी, खासमा के हो
होइन, मिल्छ। सन्यासी हाम्रो उमेश श्रेष्ठ अर्को पनि नेता हुनुहुन्छ होइन, केटा मान्छेहरू हुन्छ, 2-4 जना विवाह नगरी बसेका थुप्रै छन्। अब सन्यासी हामी पनि हौँ, हामी त भर्खर बच्चै छौँ, अझ म 61 वर्षमा बिहे गर्छु नि भनिदिएको छु, तपाईँलाई खुलासै गरिदिएको छु अस्ति, निकै नै अब मान्छेले हाँसी मजा गर्नुभयो कि अब त्यतिखेर चाहिँ मरिएन भने गर्ने हो भन्ने मेरो बाचा छ, पत्रकार भाइ, बाचा गरेको छु 61 वर्षसम्ममा।
तपाईँको बाचा छ?
यहाँ हाम्रो भक्तहरू
अब के छ यो सुनखाण्डमा संलग्न व्यक्तिहरूलाई चाहिँ के समातिन्छन् समातिन्नन् के हुन्छ?
यो यत्तिकै झासझिस हुन्छ कि भाइ, समाते जस्तो गर्ने,
अब हुन त अब साना, अब भनौँ न साना माछाहरूलाई त समातिसकेको त्यो अवस्था छ।
साना माछा समातियो, अर्को कुरा समाते जस्तो गर्ने हो, यो टेक्निक हो। जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म यी ठुला बुढा कोही पक्रिँदैन। ल कुरा त्यही हो।
हत्यारा, त्यो निर्मला पन्तको हत्यारा पनि भागी भगौडा भइराखेको छ, त्यसलाई पनि पक्रिनलाई राजतन्त्र आउनै पर्छ भनेर सावित्री सुवेदीसँग अनलाइन टिभीमा अन्तर्वार्ता दिएको कुरो अहिले पनि छ। खोइ त रवि लामिछानेले पत्ता लाग्यो, खोइ कसले गर्यो त पत्ता, खोइ कसले चाहिँ गर्यो त, कोही बोलो, कोही बोल्छ, कोही बोल्दैन, ल ल भन्छ। सुरुमा गृहमन्त्री भएर शपथ खान्जेली चाहिँ निर्मला पनि भनेर ठिक्क पार्छ, पछि सकियो त्यस।